हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। धेरै पछि, लगभग एक महिना नै भयो होला हामी यसरी भ्लगिङ नगरेको। मेरो चाहिँ क्लास इक्जाम त्यस्तो त्यस्तैले गर्दाखेरि अलिकति व्यस्त भएको थियो समय। ओके, हामी फेरि 2025मा बब्बाल गर्ने तरिकाले चाहिँ ब्याक भइसकेको छौँ।
ब्याक भइसकेको छौँ।
आज चाहिँ हामी यस्तो जाडोमा अझै जाडोलाई अझै चिसो चिसो बनाउनको लागि हिउँ खेल्न जाँदैछौँ। होप सोचे जस्तो होस्, रमाइलो होस् आजको दिन। मौसम चाहिँ चिसै छ अहिले, कोरियामा चाहिँ चिसो बढिसकेको छ। हेर्दाखेरि यस्तो घाम लागेको देखिए पनि तर चिसो हावा चलिरहेको हुन्छ।
टोके पनि
यसरी भ्लगिङ गर्दा पनि हात थिराइरहेछ।
देख्न सक्नुहुन्छ, मेरो पहिरनबाटै थाहा हुन्छ कतिको जाडो छ भनेर।
यसको पहिरनबाट थाहा हुन्छ। अनि हामी चाहिँ आज उइजोङबुमा रहेको के भन्छ नुनसलमेजाङ हो कि के भन्ने छ एउटा, मैले अहिले डिटेल्समा हजुरहरूलाई देखाउँला। त्यहाँ जाँदैछौँ अनि त्यहाँ गएर चाहिँ यस्तो हिउँमा लिरिक लिरिक लिरिकी लिरिकी के के गेमहरू छ त्यो खेल्छौँ।
के
आजको दिनलाई चाहिँ दामी बनाउने कोसिस गर्नेछौँ। ओके, हामी चाहिँ अहिले बस चढ्ने ठाउँमा आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ हिमालमा त्यो भेट्यो यति यति भन्छ नि, त्यस्तै खालको धमक्क परेर यसरी हिँडेकी छिन्, यसरी टोपी लगाइछिन्, त्यो भित्र पनि एउटा छ।
के अरे के अरे
कस्तो लागिरहेछ? कहाँ जाने हो आज?
नखिचाउनु मलाई।
भन न, भन कहाँ जाने हो?
हामी जाने हो हिउँमा खेल्न। जाडो भएछ, आवाज पनि निस्केको छैन, त्यही हो। यहीँ छिराइदेऊ नाकभित्र।
ओके, हामी अहिले बस पनि चढ्यौँ। अब चाहिँ 2 घन्टा जति लाग्छ होला यहाँबाट।
टाढा छ धेरै,
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, जाडो भएछ त्यही भएर।
के फर्किने हो रुमतिर?
अब यत्न आइसक्यो, नफर्क्यो
एउटा स्टेसन त आइयो।
त्यो टाढै हो नि, 2 मिनट जस्तो हिँड्नुपर्छ नि त, त्यही भएर जाम बरु बसेर जान पाइछ।
मौसम चाहिँ चिसो छ।
कस्तो राम्रो देखियो है,
कस्तो ठाउँमा आइयो हामी घुम्दै घुम्दै,
कस्तो कहिले नदेखेको जस्तो फिल आयो
अर्घाखाँचीतिर घुम्न गए जस्तो फिल आइरहेछ है।
नै, कस्तो दामी फिल आयो कि कस्तो।
ओ यहाँ हेर न कस्तो दामी हो। कोरियामा फर्स्ट टाइम यस्तो ठाउँहरूमा हिँड्दैछु त।
ए
हेर त पाल्पाको बाटो जस्तो। ओके, हामी चाहिँ अहिले आइसकेको छौँ। हामी आएको ठाउँ चाहिँ यो हो, याङजु नुनको छुक्चे नुनसलमेजाङ भनेर लेखेको छ।
यो हेर्नु नि, स्ट्याचु रहेछ।
ए अँ त है, म त बुटा जस्तो पो देखेको त है, कस्तो राम्रो।
मैले पनि कस्तो खतरा।
ओके, यो बाटो चाहिँ माथि चढेर अब माथि जाने, माथि चढ्नुपर्छ होला। 8 मिनट जति देखाएको छ यहाँबाट हेर्दा।
यहाँ हेर न, अहिले त्यही पोजमा फोटो खिच्नुपर्छ ल।
ल हेर, लभरहरूको लागि ठाउँ रहेछ त्यो त। ओके, हामी चाहिँ उकालो चढ्दा चढ्दै एकछिन रोकेको छौँ। लास्टै उकालो रहेछ, थकाइ नै लागिसक्यो। ठाउँ चाहिँ यस्तो दामी छ, प्रिटी छ, खतरा खतरा बनाएको छ कि त।
फलामको स्ट्याचु,
डाइनोसर, यो के हो?
कुकुरको बच्चा।
कुकुरको बच्चा। यहाँ चाहिँ खरायोहरू पनि पालेको रहेछ। ओ कस्तो धेरै है। अनि यहाँ चाहिँ प्योर लोकल भाले छ है।
जान्दा गयो भिडमा
झम झम झम, कतिको एक्साइटेड छ यता फर्केर भन न है।
देख्न सक्नुहुन्छ मेरो पहिरनबाट कति एक्साइटेड छु भनेर।
तयारी त राम्रै छ त।
तर झौ भएछ,
उकालो चढ्दा खासै गाह्रो त भएन।
केही गाह्रो भएन। एउटा गाडी किन्लान् कि बुढीले भनेको नि एक वर्ष हुन थालिसक्यो मलाई हिँडाउनलाई।
गिफ्ट देऊ नि त नि, बर्थडे आउँदैछ, गिफ्ट देऊ नि त नि।
भइहाल्छ नि।
ओके, हामी चाहिँ अहिले डेस्टिनेसनमा पुगिसकेको छौँ। हामीले टिकट पनि काट्यौँ, त्यहाँबाट चाहिँ टिकट काट्यौँ। अनि त्यसपछि यता हेर्नुभयो भने चाहिँ यहाँ यो हिउँलाई चाहिँ यो आर्टिफिसियल हिउँ हो, यो आकाशबाट झरेको भन्दा पनि टेम्परेचरहरू मिलाएर बनाएको हिउँ हो। यहाँबाट चाहिँ लगेर छर्छ होला सायद, यसरी थुप्रो लगाएको छ यो मेसिनबाट निकालेर। अब चाहिँ हामी भित्र एन्ट्री गर्छौँ। यसरी टिकट काटिसकेपछि टाँस दिँदो रहेछ।
Yeah, I'm so excited.
हामी चाहिँ अब Licence प्राप्त भयौँ।
ओके, जान्छौँ।
अझै छ माथि जान।
चिसो छ, कस्तो चिसो छ माथि, हिँड्न चाहिँ पर्छ होला अझै 4-5 मिनट जति। ओके, let's hope रमाइलो हुन्छ भन्ने लागिरहेछ। चिसो छ है बाबु?
Excited excited.
2 minute हिँडे, 4 मिनट।
नकिचन।
यस्तो पाराले कहिले पुगेर कहिले फेरेर कहिले फर्किने हो। ल हेर त्यो लराङको पारा कस्तो लागिरहेछ? अझै आधा किलोमिटर छ अरे।
छिच्चा भइस।
छिन्चा हिँड्दो हो।
हुन्छ।
अब चाहिँ लगभग आइसके जस्तो छ। खालि गाडी गाडी भन्छौ नि, यत्तिकै गाडी किन्छु मैले नि।
हेर।
अब बस्दाखेरि लचक लचक मजाको छ त, हो र?
हुन्छ। लाइट समेत रहेछ।
अँ त भिड छ है, भिड छ। लगभग पुग्न लाग्यो अब चाहिँ। किन थाके चाहिँ गरी छेउ जाब यति चढ्दा नि?
कस्तो भयो नि, सास फेर्न अप्ठ्यारो हुन्छ कि धेरै माथि गयो भने।
जति माथि चढ्छौँ अझै बाँकी छ। श्रीमती श्री अब हात खुट्टा दुईटैले टेकेर हिँड्ने अवस्थामा पुगिसक्यौँ। कस्तो लागिरहेछ?
खेल्दिनँ म त, फर्किन्छु यहीँबाट, दिमाग खराब भइसक्यो। पान पान।
किन नि त्यस्तो? लगभग अब चाहिँ आइसक्यो होला, यहीँ होला सायद रुट ऊ देखिरहेछ। यहाँबाट चाहिँ लिर्र लिर्र होला सायद। आऊ यति यति परान जग्गा हो अब।
थियौँ।
ओके, हामी चाहिँ अहिले आइसक्यौँ। यस्तो रहेको छ यहाँको रुट।
एकचोटि मात्र खेल्न पाइने हो र?
यस्तो गएर उता जाने अनि उहाँदेखि चढेर यस्तो होला नि दुई रुट। ल त्यसरी चाहिँ हैजा खेल्ने। ल कस्तो लागिरहेछ?
कति मजा आउँछ त,
जाने होला नि छिटो, यहाँ बसेर तारा हेरेर त कहिले नै आउनु पर्ला।
कस्तो रमाइलो।
ओके, यो चाहिँ हामी त्यो चढ्नको लागि चाहिँ ट्युब लिने लाइन हो। ओ माथिदेखि यहाँसम्म छ। आमामामा उहाँसम्म छ त बाबु।
त्यही त भनेको मैले, उहाँ कि उहाँ ए अर्को नि लाइन होइन, यहाँ अर्को नि अन्त खेल्ने ठाउँ।
ल उता हामी यहाँबाट चाहिँ आएको, यो बाटो यस्तो चढ्दै
कस्तो प्रिटी के।
यता गएर यत्रो लाइन छ, लगभग 1 किलोमिटरकै लाइन लागेको छ।
हेर्नु न
यति चढ्नको लागि 1 किलोमिटरको लाइन छ। अनि यो सकिने बित्तिकै चाहिँ उतापट्टिको चढ्न पाइँदो रहेछ।
त्यहाँ हेर न।
रमाइलो चाहिँ हुन्छ जस्तो छ जे होस् है। ल ल गयो, त्यस्तरी हाँस्ने यिनको डल्लाले हान्ला नि, बेइज्जत गर्छौ त्यस्तो।
के त अनि हाँस्न त पाइयो नि।
हामी उहाँ झरेको, त्यहाँबाट चाहिँ हिँड्दै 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 उकालो चढ्दै चढ्दै यहाँ आएर अहिले लाइनमा छौँ। आधा घन्टामा त आउला नि है पालो। ऊ आयो है ल उताबाट। कस्तो सोलो देखिरहेछ है यो साइडको त अहिले त है। यतातिर कस्तो लागिरहेछ पालो आउँदाखेरि?
मजा आइछ, मजा आइछ।
लिर्रा लिर्किने हो अब।
डर लाग्छ कि त्यो स्वाक्क जाँदा त है, पिङ खेले जस्तो,
कस्तो ढुक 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 बोल्नु लाग्यो त अहिले त।
पिङ खेले जस्तो हो नि त है।
अब ready to go, 1-2 minute बाँकी छ।
आफ्नो रेड रेड कलरको चुन्ने
रातै भयो नि हो। बबाल लागिरहेछ तर डर पनि लागिरहेछ।
डर लाग्छ।
Oh shit! Oh shit! Oh my god! Oh shit! Oh, क्या बुढो? ए हान्छन् कि क्या? Oh my god! Oh my god! सक्यो? Oh my god! कस्तो लागिरहेछ है भाइ?
मजा आयो।
मजा आयो? मलाई त्यही त नि, तर सोचे जस्तो त्यस्तो डर चाहिँ लागेन।
अलि लामो हुनुपर्ने जस्तो भयो सोचेँ।
म त अझै लामो होला भनेको त उतिखेर सकिँदो रहेछ है।
30 सेकेन्ड।
ओके, हामी चाहिँ फर्स्ट राउन्ड चढेर त्यसपछि यो माथिल्लोमा आएको छौँ। माथिल्लोमा चाहिँ खासै अघिको जस्तो लाइन चाहिँ छैन, तर छनलाई चाहिँ छ। 30 मिनट जति लाग्छ होला सायद। यहाँबाट कस्तो राम्रो भ्यू देखेको है, वाउ, कस्तो दामी देखिरहेको छ। रमाइलो हुन्छ जे होस्।
यस्तो अबको पालो चाहिँ यसको, अब चाहिँ यो चढिन्छ हामी। ओके, यता पनि आइयो। कस्तो लागिरहेछ?
मजा आइछ, मजा पालि आउनु थाल्यो आज।
तर यहाँ चाहिँ सबै परिवार परिवार आएको रहेछन्, हाम्रो चाहिँ दुईजना मात्रै। रेडी छ?
यस।
वा, हामी चाहिँ फर्स्टमै पऱ्यौँ। कस्तो लागिरहेछ?
खुट्टा यस्तो होला नि।
कस्तो लागिरहेछ?
मजा आइछ।
कता छोप्नु पर्ने हो मैले? ओ my God, नजारा त राम्रो छ त बेबे।
यहाँ होला नि म त।
ओ my God,
बुढी यता गर।
Oh my God, कस्तो लाग्यो?
मजा यति मात्र हुन्छ तर पनि मजा आयो
मजा आयो है त। कस्तो छिटो भयो क्या, झन् अगाडि पऱ्यो दामी भयो। कस्तो राम्रो लुक्स आएको छ, जस दामी भयो आजको दिन चाहिँ। नजारा राम्रो छ। एक्लै कुदिरहेछ त उतातिर।
त्यहाँ जाने होला नि भनेर
कस्तो दामी है, घाम कस्तो मजाले लागेको छ। कस्तो दामी ठाउँमा हो त नि फेरि, कस्तो पहाडको बिचमा दामी ठाउँमा छ क्या छन पनि। वाह, कस्तो लागिरहेछ बेब?
मजा आइछ।
सेट ने धानको माल त छारे छ त।
मन पऱ्यो नि यार।
अझ एक दुईवटा शब्द हान न, सबै एकैचोटि आउँदा है। जाउँ जाउँ जाउँ, हामी पनि चढ्नुपर्छ चढ्नुपर्छ। लाइन छिटो लाग्यो, छिटो चढ्न पाइन्छ। बेब दोस्रो पटक सुरुमा जस्तो जोस छैन कि क्या हो? अहिले सिङ्गल सिङ्गल चढ्नुपर्छ क्या, होइन साइड साइडबाट। नेपाल हो भन्दा बढी हानको ग बोल्न थाल्यो त।
के अरे जस्तो देश त्यस्तै भेष, त्यस्तै भाषा, त्यस्तै परिभाषा भनेको यही हो क्या।
हो,
यो पनि कोरियनमा भन न हो क्या।
भिड छ यार, अझै पनि भिड छ। 4:30 भयो, 3:30 भयो क्या, 5 बजे चाहिँ बन्द हुने। जा बच्चा लालहरू, कस्तो सानो सानो बच्चा पनि कति मजाले खेलेको। ल हेर त्यहाँ हेर न, सिङ्गल खेलिरहेछ कि।
त्यता
ल
त्यता
ल भएन त रमाइलो। त्यहाँ चाहिँ टोपी झरेको थियो, त्यही भएर लिनको लागि स्टाफ आएको छ। ओ ए ओके, हाम्रो दोस्रो राउन्ड पनि अब लगभग सुरु हुन थालिसक्यो।
Single single round
single single, योपालि चाहिँ हामी सिङ्गल सिङ्गल जान्छौँ, एक अर्काको भिडियो खिच्छौँ। उल्टो मुख जाँदाखेरि खासै मजा आएन। यहीँ बसौँ।
네.
10 र 11।
아까 점심 때보다 지금 이제 마무리하는 시간이 이제 1시간 정도 남았는데요.
बेबे कस्तो छ अवस्था?
지금
अहिले चाहिँ धेरै मान्छेहरू घटिसकेको छ, एक घन्टा जति बाँकी भएको भएर होला सायद।
시간이에요. 안전수칙 잘 지켜주시기 바랍니다. 하나, 둘, 셋, 출발! 자, 출발합니다. 출발! 지름길입니다.
बेबे जान रेडी?
올라오실 때 이쪽 길로 올라오셨.
आफै लगाउने
오늘 고객님 대기줄이 길어서 좀 힘드셨죠? 그래도 좋은 쪽으로 생각 많이 해주세요. 자, 가볼게요. 다 같이 하나, 둘, 셋, 출발! 출발할게요. 손잡이 꽉 잡아주세요.
बाबा Oh my God! मेरो baby! Oh shit! आमा मामा मामा ए baby! Baby!
मुखभरि पऱ्यो मेरो त।
कस्तो कहाँबाट उछिटेको र पानी जस्तो।
त्यही अब होइन हो
तिमी घुम्यौ कि नै? म त पुन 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 घुमेँ।
कुन खुसी
तेरिका। हाई फाई हाई फाई, यता यता।
ए
ए कस्तो भयो?
मजा एक्लै झन् मजा आउँदो रहेछ।
एक्लै मजा आउँदो रहेछ। मैले अघि त कहाँ देख्न पाएँ त नि उल्टो मुख तिम्रो अनुहार बाहेक। अहिले त क्या मजाले घुम्ने यार, दामी रहेछ। ल फेरि आउन मन लाउने खालको ठाउँ रहेछ है। आजलाई पुग्यो हो।
ल ल ल ल।
खतरा गुर्किँदो रहेछ। यताबाट चाहिँ यो हालिदियो भने चाहिँ अटो माथि पुग्छ फेरि। ल जाउँ बेबी। ल ल ल ल, के हो यतिलाई ढलाउले के? ल हिँड जाउँ। कस्तो दामी ठाउँ के है।
जाउँ अब नुन साराम भन्नु।
जाउँ नुन साराम बनाउन। हात ठिराएर मरिन्छ त।
ए मरे।
नमर न, जिन्दगी लामो छ त, एक्लै कसरी कटाउने हो र मैले।
पियो।
ओके, हामी चाहिँ त्यहाँबाट झरेर अब चाहिँ निस्किन लागेको। के हो यो? पुरै रेलै रहेछ त। नाच्देऊ न। यस, यो साइकल नै छ त माथि। ओके, हामी चाहिँ अब बिस्तारै झर्छौँ होला है, के भन्छ? निस्किनु त होला नि होइन?
निस्किनु पर्ने भएछ, छाती दुख्न थाल्यो चिसोले।
चिसो भयो, रमाइलो त भइरहेको थियो। जे होस् उठाइयो होला, दुई राउन्ड हान्यो, एउटा चाहिँ सिङ्गल राउन्ड, अनि जे होस् रमाइलो भयो, त्यही हो ठुलो कुरा।
एक्सपिरियन्स भयो नि त।
रुममा धमक्क बस्न भन्दा होइन होइन बुढो, यिनी त निस्किनै खोज्दिनँ नि, मैले बल गरेँ मात्रै हो, यसो निस्किनु कहीँ जाम भनेर जान खोज्दिनँ नि।
एक फेरि बोला त यहीँबाट खसालेर तल तल खोज्न जान्छु।
खसालेपछि त देखेला नि खस्दा खस्दै।
होइन, कति छिटै पुग्छ नि त, अनि खोज्न जानु परेन।
ए
यता खसाल्छु उतातिर खोज्न जान्छु के। एउटा डाइलग छ नि नेपाली के हो नि,
कस्तो साह्रो निष्ठुरी हो, डाइलग हान्न थालिन् यार आजभोलि त।
पूर्वमा बगाएर पश्चिममा होइन के होला त्यो पनि याद छैन,
छिटो भन,
तर त्यही हो,
भिडियो लामो भयो, छिटो भन।
तर त्यही न्युज त त्यहाँ खबर फाल्दैन कि के हुन्छ र।
खै के भन्थ्यो, चोट लाग्थ्यो होला, दुख्थ्यो होला। ए त्यहाँ माछा मारेर रहेछ नि बाबु, ऊ त्यो टोकरीमा माछा मारेर रहेछ नि, त्यहाँ पनि जानुपर्छ ल।
कहाँ म धन्य
यस्तो माछा हो, हातले चिया छोपेर राख्देऊ न।
म त सक्छु।
ए छोपेर कटौरामा राख्नु रहेछ हौ। छोप्ने हो त,
अनि के गर्ने त कटौरामा फेरि?
नुनमा डुबेर खाने होला नि।
फेरि राखिदिनु होला नि। हामीलाई त खै त अनि कहाँबाट ल्याउने हो त?
खै कसैको खोस न,
पैसा तिर्नुपर्छ होला क्या। यस्ता माछा हाम्रो घोलमा कति थिए छोडा।
छटपटा गर्ने खस्यो। के कानै माछा रहेछन् भनेर गएको त इत्रा माछा, त्यहाँदेखि टिकट काटेर समाउनु पर्ने। कुलामा हात छिराएर भोटी समातेको मान्छे।
त्यस्ता त घोलमा त
त्यसो फर्केर नि हेरिन्न त नेपालमा त त्यस्ता सिद्रालाई त,
बाटामा हिँड्छन् फेत्रे फेत्रे गर्छ। त्यही त फेत्रे फेत्रे गर्छन् बाटा हिँड्दा हिँड्दै।
त्यही माथि टिकट काटेर समाइरहेछन् भन्दा
अब याद छ कि नै तपाईँलाई मेडीमा हिँड्दा हिँड्दामा धानवाला मान्छे माथि खुद्रो खुद्रो मेडीमा निस्किन्थ्यो नि।
निस्किन्छन् नि, छटपटाएर निस्किन्थ्यो होइन। अनि त्यो माथिबाट झर्दाखेरि पानी अर्को खेतबाट नेक्स्ट खेतमा झर्दाखेरि सानो खाल्टो पर्छ नि, त्यस्तो खाल्टोमा कति माछा हुन्थ्यो है।
त्यही कति कति हुन्छ नि त्यही
त्यस्ता माछा देखेको मान्छेलाई यस्ता सिद्रा त्यही पैसा तिरेर
त्यहीमा छोप्नु। कति मानुनु कि कति लेखेको त्यस्तो त्यो छोपेर हेर त्यहीँ राखिदिने अरे के काम अरे त्यो यहाँ क्याक्टस बनाएको हेर न।
भएन त रमाइलो। त्यही अरे शिव, क्याक्टस बनाएका, कति राम्रो क्याक्टस बनाएका, हेर्दाखेरि क्याक्टस जस्तै नघोच्ने। यो के गरे यो डाइनोसर?
खै त अब होइन ऊ त्यो त डाइनोसर यो
ल अरे यहाँ पिपलको बोट, त्यो के हो यो?
पुरै है।
यताबाट हेर्दा यस्तो छ, अब यताबाट जाँदाखेरि खतरा देखिन्छ। ल मान्छे ओहो केही फाले जस्तो गरेको है।
यो मान्छेहरू के कपाल हो का फालेको उनीहरू
नै उ त्यो हातले के यस्तरी फाल्न खोजे जस्तो। रमाइलो भयो आजको दिन चाहिँ, जे होस् रमाइलो भयो।
लीला जस्तो नि
अब चाहिँ हामी बिस्तारै झरेर त्यसपछि घरतिर जान्छौँ होला, 1.5-2 घन्टा लाग्छ। त्यही भएर चिसो पनि भइसकेको छ, रमाइलो पनि भयो।
भइछ। हामी त कठारी छौँ।
जाँदाखेरि स्या स्या गरेकी मान्छे अहिले फुङ्गालेको फुङ्गालै छिन्। सुस्त हिँड भन्दा नि
हिँड्न सुस्त त
सुस्त हिँड भन्छु, कुदेको कुदै कुदेको कुदै छिन्।
यस्तो फोटो खिच्ने पनि मानेन है।
ए अँ त है, कसले खिचिदियोस् त नि, अर्कोचोटि एकजना अरू लिएर हामीलाई।
यो त फोटो खिच्नै पर्ने हो। फिगर पनि त्यस्तै छ हाम्रो। कस्तो खतरा है, कस्तो खतरा के।
अँ त है,
तर
यो गैँडाले फेरि पछाडिबाट के देखाएको यस अचम्मै गर्छ। गैँडा हो कि के हो यो? गोरु पो रहेछ।
गोरु ए, दुध पनि छ र?
गाई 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 गाई।
छैन।
गाई भनौँ भने दुध छैन, गोरु भनौँ भने जुर्रो छैन।
कस्तो जुरो हुन्छ र ती?
यहाँ माथि।
छ है ती।
यतिलाई त के जुर्रो भन्ने त नि।
यहाँ हेर न, नाक फुल्लाएको गोरु चाहिँ हो के यी।
नाक त तिमीले नि त फुल्लाउँछौ नि, तिमी गोरुमा गर्ने हो त्यसो नि। नाक फुल्लाउँदैमा गोरु हुन्छ? जवाफ देऊ न जवाफ। ओ हेलो, ओ हेलो।
ओहो तिमी चिनी मैले खै बाटो छोड बाई।
हामी चाहिँ भर्खरै बस चढेको। बसमा चाहिँ हामी बाहेक अरू कोही छैन।
किनकि हामी बस स्टेसनमै, बस पार्कमै पुगेर बस चढ्यौँ।
बसलाई हामीले लिएर आए जस्तो। बस कतिखेर हिँड्छ भनेर सोध्न गएको, ठ्याक्कै राखेर कुदाइहालेँ। मजा आयो।
कस्तो प्यार।
रिजर्भै हाने जस्तो भयो नि।
तर कस्तो राम्रो ठाउँ साँच्चै, यहाँ जस्तो त मैले देखेकै थिएन अहिलेसम्म।
कस्तो नजर दामी।
लास्टै राम्रो भ्यू के, एकदमै राम्रो।
कोही यहाँ आउन खोज्नु भएको छ भने तिमीले रिकमेन्ड गर्छौ?
फुल्ली रिकमेन्डेड।
के के लिएर आउनुपर्छ त आउँदाखेरि?
केही ल्याउनु पर्दैन, पैसा ल्याउनु पर्यो।
पन्जा टोपी।
पन्जा टोपी लाएर आउनु, चिसो हुन्छ त्यही।
अनि त्यसपछि अलिअलि केही खानेकुरा ल्याउनु भयो बेटर हुन्छ।
खानेकुरा ल्यायो भने ठिकै, अनि अलिकति त्यस्तो धेरै अप्सनहरू रहन्छ, खानाको राम्रो अप्सन रहन्छ। आफूलाई मनपर्ने चिज ल्याएर खायो भने एउटा दिनको वान डे स्पेन्डको लागि है, दिनभरि एकदमै रमाइलो छ, राम्रो लाग्यो।
भर्खरै घर आइयो। अस्तव्यस्त छ रुम पनि। अनि हामी कति बजी निस्केको? 12 बजीतिर निस्केको थियौँ होला, अहिले 7-8 बज्यो होला। अनि थकै पनि लागेको छ, यस्तो छातीमा चिसोले चाहिँ हानेको छ। रमाइलो गर्दाखेरि चाहिँ त्यति ख्याल भएन होइन। कस्तो भयो आजको दिन समग्रमा?
एकदमै राम्रो।
ओके।
घाउ पनि भएछ त खेलेको यताउता हिँडेको भने।
Cheers. रमाइलो भयो। अनि thank you so much for watching, see you in next vlog. त्यतिखेरसम्मको लागि
बाई।